नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मिस भ्लग केपिजीमा स्वागत गर्दै आजको भिडियोलाई सुरु गर्दैछु। र आज चाहिँ भन्नुपर्दा हजुरहरूलाई धेरैजनालाई थाहा छ है, कतिजनालाई थाहा छैन। हामी चाहिँ जाँदैछौँ टाउन हल। अहिले 5 बजीको समय है। 24 अप्रेलबाट सुरु भएको श्री सत्य साई सेवा सङ्गठनको प्रेमवाहिनी रथ भगवान् स्वयं भ्रमण गराइरहेका छन् है, गाडीमा राखेर, रथमा राखेर। अनि लभ अल सर्भ अलको स्लोगन लिएर है, सबैलाई प्रेम गरौँ, सबैलाई सेवा गरौँ भन्ने है, सर्वधर्मको नारा लिएर भनौँ भगवानको 100औं जन्म जयन्तीलाई टार्गेट गरेर पश्चिम बङ्गालमा यो रथ आइरहेको छ। र आउँदा आउँदै चाहिँ आज कालिम्पोङमा 5 बजी टाउन हलमा आउने समय छ र हामी स्वागतको लागि सबैजना जाँदैछौँ। एकदमै राम्रो लागिरहेको छ है यसरी भगवानको यो विश्व प्रसिद्ध रथ भनौँ है, यो चाहिँ अब अहिलेसम्म कहीँ पनि यसरी भगवानको रथ परिक्रमा भएको हामीलाई थाहा छैन है। अब चाहिँ भगवानको दिव्य रथ कालिम्पोङमा आइसकेको छ। हेर्नुहोस्, भगवानको 100औं शतवार्षिकीलाई पालन गर्दै यो रथ चाहिँ पुट्टपर्ट्टीबाट 24 अप्रेलको दिन निस्किएको थियो। पश्चिम बङ्गालको धेरैवटा डिस्ट्रिक्टलाई भ्रमण गर्दै यो रथ अब कालिम्पोङमा आइपुगेको छ। अपार भक्तहरूले स्वागत गरिरहेका छन्। हेर्नुहोस्, श्री सत्य साई सेवा सङ्गठनको यो रथ अब यहाँ टाउन हलमा राखिनेछ र दर्शनको निमित्त भोलि मात्र यहाँबाट दार्जिलिङ प्रस्थान हुनेछ। हेर्नुहोस्, अहिलेसम्म यस्तो कहीँ पनि भएको थिएन है। यो हाम्रो पश्चिम बङ्गालको इतिहासमा प्रथमपल्ट पुट्टपर्ट्टीबाट यसरी धर्मवाहिनी रथ आइरहेको छ है, लभ अल सर्भ अलको स्लोगनलाई लिएर। हेर्नुहोस् है, तपाईँहरू पनि मेरो भिडियोमा दर्शन गर्नुहोस्। यो चाहिँ हाम्रो सौभाग्य भनौँ है, यसरी हामीले दर्शन गर्न पाउनु ठुलो कुरा हो। हेर्नुहोस् है, यहाँनिर यी विद्यार्थीहरू यसरी बसिरहेका छन्। गाडीको माथि पुट्टपर्ट्टीका विद्यार्थीहरू बसेर यसरी सेवा गरिरहेका छन् है। यसरी अब प्रत्येकवटा डिस्ट्रिक्टलाई पार गर्दै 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 फेरि यो रथ पुट्टपर्ट्टीतर्फ नै फर्किनेछ। हेर्नुहोस् है, भिड चाहिँ डर लाग्दछ। रथ चाहिँ आइसकेको छ, भगवानको दिव्य रथ। अलिअलि बढ्दैछ है। भीड चाहिँ एकदमै डरलाग्दो छ। साई रथको दर्शनमा हामी पुगिरहेको छौँ। हेर्नुहोस् है, भक्तहरूको अपार भिड। यो प्रथमपल्ट हो है भारतको इतिहासमै भनौँ, यो हाम्रो दार्जिलिङ, कालिम्पोङ अनि नर्थ इस्टको भ्रमणमा निक्लेको साई रथलाई भव्य स्वागत गर्नको लागि भक्तहरू दर्शन गर्नको निमित्त अनि सेवा दलहरू यहाँनिर आफ्ना आफ्ना ड्युटीमा खटिरहेका छन्। हेर्नुहोस् है, यस्तो डरलाग्दो भिडमा म पनि छु। अब आज चाहिँ भर्खरै आइपुगेको रथ हो यो, र अब भोलि दिनभरि दर्शनको लागि राखिएको छ। आउने जानेको भिड यत्तिकै छ। हेर्नुहोस् है, यहाँनिर हामीले चाहिँ मुस्किलले साईराम दर्शन गरिसक्यौँ। भगवान श्री सत्य साई बाबाको जन्म शताब्दी महोत्सव है, 100 वर्षको जन्म शताब्दी महोत्सवको उपलक्ष्यमा चाहिँ यसरी रथ यात्रा पश्चिम बङ्गालमा भइरहेको छ। पश्चिम बङ्गाल राज्य अन्तर्गत अहिले चाहिँ रथ है हाम्रो कालिम्पोङमा आइसकेको छ। हेर्नुहोस् भक्तहरूको भिड। अनि भन्नुपर्दा यो रथ चाहिँ 24 अप्रेलमा प्रशान्ति निलयमबाट निस्किएको है। निस्किएर भ्रमण हुँदै हुँदै 6 तारिक मेको दिन चाहिँ सिलगढीबाट सिक्किमको भ्रमणमा थियो। अनि सिक्किमको दर्शन सके पश्चात अहिले कालिम्पोङमा आइसकेको छ रथ। आज हामीले पनि एकदम राम्रोसँगले दर्शन गऱ्यौँ।
साथीहरू भिडभाड जुलुम छ, हामी पनि दर्शन गरेर निस्किरहेको। अब चाहिँ म जान्छु, बेलुकाको समय भइसकेको छ। यो अब भोलि पनि दिनभरि नै रहनेछ दर्शन चाहिँ। हजुरहरू जो जतिजनाले दर्शन गर्नुभयो यहाँ आएर गरिहाल्नुभयो, अनि जो जतिजना आउन सक्नु भएन उहाँहरूले मेरो भिडियो मार्फत भए पनि दर्शन गर्न सक्नुहुनेछ है। हेर्नुहोस्, अब म चाहिँ निस्केको। र साथीहरू हेर्नुहोस् है, यहाँनिर चाहिँ भगवान् श्री सत्य साई बाबाको रथ चाहिँ यसरी यहाँनिर राखिएको छ। भिडभाड छ है। यो चाहिँ टाउन हल हो कालिम्पोङको। अब म चाहिँ जान्छु घरतर्फ। यो चाहिँ बजार हो है। लु हेर्नुहोस् है साथीहरू, अब चाहिँ दर्शन सर्शन सकेर चाहिँ यहाँ बजारतर्फ जाँदैछु। अब गाडी चढेर घर जानु पऱ्यो है, हिँड्दै जाउँ भनेको थिएँ, हिँडेर जानु अलिक आँट आएन है, एक्लै पनि भएँ, अन्त 7 पनि नागिसकेको छ। हुन त पुग्ने थियो होला 20 मिनटमा, तर पनि है गाडीमै जान्छु भनेर फेरि बजारतर्फ आएँ म चाहिँ। बजार चाहिँ एकदमै बेसी भिडभाड छ है साथीहरू, भन्नुपर्दाखेरि हेर्नुहोस् है, एकदमै बेसी भिड छ अहिले। आज भगवान्को श्री सत्य साई प्रेम वाहिनी रथ आइपुगेको छ कालिम्पोङमा, अनि त्यसैको लागि एकदम बेसी भिडभाड पनि छ। म पनि जाँदैछु, एकपल्ट तपाईँहरूलाई बेलुकीको भ्यू पनि देखाउँ है त कालिम्पोङ सहरको। र अब जाने साथीहरू, घरमा नै हजुरहरूलाई भेट्ने। यस्ता भयो, दर्शन राम्रोसँगले भयो है। तपाईँहरू पनि मेरो भिडियो मार्फत दर्शन गर्नुहोला।
स्कुटीमा जाँदै गरेको नि पक्रिँदैन स्कुटी, मारिदिन्छु यहाँ फेरि। कस्तो विश्वास लागेन।
अहिले चाहिँ घरमा आइपुगेँ। आजको है प्रेम वाहिनी रथयात्रा, भगवानको दिव्य रथ कालिम्पोङमा आइपुगेको छ र दर्शन गऱ्यौँ। एकदमै राम्रो दर्शन भयो है। भगवानको उपस्थितिलाई अनुभव पनि गरियो। पुरा भिडभाड थियो, रमाइलो पनि भयो है। भगवानको दर्शन गर्न पाउँदा त्यसै पनि आनन्द आयो। साईराम साईराम साईराम। आज चाहिँ सेकेन्ड डे है, यस्तो छ हेर्नुहोस् है, एकदमै बेसी भिडभाड।
साथीहरू, अब चाहिँ रथ निक्लिने बेला भइसक्यो। सेकेन्ड दिनको है यो।
गाडी यता आउँछ अरे।
जाने बेलामा निकै मुस्किल भयो त। तन्नो सेवा प्रचोदयात्। पति महेश्वर ओम जय जगदीश हरे। शशिवदना श्री यति डरलाग्दो भिड भयो कि आमाम, रथ हिँड्ने बेलामा त। ल है, अब चाहिँ कालिम्पोङलाई छोडेर साई रथ दार्जिलिङतर्फ प्रस्थान हुँदैछ। हेर्नुहोस्, भक्तहरूको भिड एकदमै बेसी छ। हुन्छ साईराम। ल रथ चाहिँ अब दार्जिलिङतर्फ प्रस्थान गरिसकेको छ, हेर्नुहोस् है। हामी चाहिँ अब प्रसाद खाएर चाहिँ निस्किँदैछौँ। डरलाग्दो भिड छ। ल साथीहरू, अब आजको प्रोग्राम चाहिँ सक्यो है। हामी घरतर्फ लागेको। अनि मेरो भिडियोलाई जसले हेर्नुभयो है, जसकोमा आइपुग्यो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि लाइक सेयर कमेन्ट पनि गर्नु होला भन्दै आजको प्रोग्राम यस्तै भयो है। यो चाहिँ विश्वव्यापी प्रोग्राम हो भनौँ, अहिलेसम्म यस्तो साई रथ पुट्टपर्तीबाट यहाँ आएको थिएन। साथीहरू, अहिले चाहिँ अब घरमा आइपुगेको छु। 2 दिनको कार्यक्रम हजुरहरूलाई राखेको छु है। अन्त अहिले चाहिँ घरमा आयौँ। अब रथ पनि टिस्टा भेली हुँदै दार्जिलिङतर्फ प्रस्थान भइसकेको भिडियो पनि हजुरहरूलाई देखाएँ। आशा छ मेरो भिडियो हजुरहरूले मन पराउनुहुन्छ है। यस्तो मौका पाइँदैन भनेर नै मैले एउटा भिडियो राख्ने कोसिस गरेँ है। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गर्नुहोस् है त भन्दै आजको भिडियोबाट सबैलाई बिदा माग्दैछु। साईराम।